जीटीएको अवधि अझ 6 महिनाको निम्ति बढाइएकामा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आपत्ति जनाएको छ। यसका साथै जीटीएको विरोध गर्ने राजनैतिक शक्तिहरूको पनि क्रामाक्पाले घोर आलोचना गरेको छ। किनभने जीटीएको विरोध गर्ने राजनैतिक शक्तिहरू चाहे त्यो गोजमुमो विमल गुरुङ खेमा होस् वा भारतीय जनता पार्टी अथवा गोरामोमो, उनीहरूलाई थाहा थियो कि सेप्टेम्बरमा जीटीएको मियाद सकिन्छ भनेर। तर यो कुरा जान्दा जान्दै पनि उनीहरूले यसको एक्सटेन्सनलाई रोक्ने कुनै पहल गरेनन्। शुक्रबार क्रामाक्पा आञ्चलिक सभापति किशोर प्रधानले जीटीएको मियाद विस्तारलाई रोक्नका निम्ति केन्द्रीय गृह मन्त्रालयबाट पहल हुनुपर्ने थियो भन्दै यसो गराउनको निम्ति दार्जिलिङबाट निर्वाचित सांसद तथा विधायकहरूले किन पहल गरेनन् वा गरेका छैनन् भनी प्रश्न गरेका छन्।
विशेष हामी क्रामाक्पाको पक्षबाट भर्खरै मात्र राज्य सरकारद्वारा एउटा नोटिफिकेसन जारी भयो कि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको जुन मियाद थियो मनोनित गर्ने, त्यो मियाद बढाएकोमा चाहिँ हामी आपत्ति जनाउँदछौँ। र सरकारले आफ्नो राजनीतिक स्वार्थको निम्ति उनीहरूले आफ्नो पक्षबाट उनीहरूले राजनीतिक नेतृत्वहरूलाई नै फेरि यो चौकीमा मनोनित गरेर एउटा जनताको आकांक्षालाई उनीहरूले कुठाराघात गरेको र गणतन्त्रलाई हत्या गरेको हामी मान्दछौँ। हामी मान्छौँ यो जुन चाहिँ जीटीएको जुन चाहिँ एकर्ड जुन छ यो राज्य सरकारको महाततभित्र मात्रै पर्ने कुरो होइन। कानुन बनिसकेपछि हो राज्य सरकारले यसलाई सञ्चालन कसरी गर्नुपर्छ भन्ने कुरोहरू आउँछ, तर यसको जुन चाहिँ एकर्ड भयो 2011मा, यो एकर्ड गर्ने दुईटा पक्षहरू, एउटा केन्द्र सरकार, अर्को एकर्ड गर्ने दल विमलपन्थी गोजमुमो, आज जीटीएको विरोधमा उहाँहरूको राजनीतिक अडान हामी स्पष्ट देख्दैछौँ। भनेपछि दुई पक्ष आज एक जग्गामा छ। आज राजनीतिक हिसाबमा गठबन्धनको हिसाबमा हो भने बीजेपी र विमलपन्थी गोजमुमो एक पक्षमा छ भनेपछि त्यो दुई पक्षहरूले चाहिँ कडाभन्दा कडा स्ट्यान्ड लिएर मलाई लाग्छ हाम्रो माग छ, हाम्रो उजुर छ, स्वराष्ट्र मन्त्रीले चाहिँ राज्य सरकारलाई चिठी लेखेर तिमीले एक्सटेन्सन नगर अब कि दार्जिलिङको मान्छेको जुन चाहिँ एसपिरेसन जुन छ, म्यान्डेट जुन छ, त्यो जीटीएको म्यान्डेट होइन, त्यो नयाँ व्यवस्थाको म्यान्डेट हो। दार्जिलिङ भारतवर्षभित्र एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको म्यान्डेट हो भनेर केन्द्र सरकारको गृह मन्त्रालयले एउटा कपी विमलपन्थीलाई, अर्को कपी राज्य सरकारलाई चिठी लेखेर यो एक्सटेन्सन नगर, यो अब राजनीतिक हिसाबले यसलाई सञ्चालन नगर, यसलाई तिमी सञ्चालन गर्छौ भने जबसम्म अर्को व्यवस्था आउँदैन तब तिमी एउटा कुनै ब्युरोक्राट अफसरलाई लगाएर सञ्चालन गर, त्यति बेलासम्म हामी पोलिटिकल्ली एक्सर्साइज सुरु गर्नुपर्छ भनेर गृहमन्त्रीले चाहिँ पोलिटिकल लेभलमा ट्राइपार्टाइट मिटिङहरू गर्नुपर्ने हो। तर आज केही गरेको छैन। जुन प्रेसर दिनुपर्ने समय हो, जति बेला आज 4 महिना बितेर गयो, हामीले यहाँबाट सांसद पठाएको 4 महिना बितेर सकेपछि जुन हाम्रो यो जुन चाहिँ टर्म नयाँ थप्दैछ राज्य सरकारले जीटीएको टर्म, यति बेला प्रेसर चाहिँ के हुनुपर्ने भन्दाखेरि चाहिँ हाम्रो सांसद राजु विष्टले चाहिँ गृह मन्त्रालयलाई प्रेसर गरेर चाहिँ यो टर्म हुनुभन्दा अगाडि, किनभने यो त जानकारी भएको कुरो हो नि त, यो सेप्टेम्बर महिनामा टर्म सकिन्छ र यसलाई चाहिँ फेरि एउटा एक्सटेन्सन दिन्छ भनेर थाहा भएको कुरो हो। यो त निरज जिम्बालाई थाहा हुनुपर्ने कुरा हो, यो सरिता राई गुरुङलाई थाहा हुनुपर्ने कुरा हो। जबकि यो निरज जिम्बा हाम्रो मित्र विधायक दार्जिलिङका, उहाँ पनि जीटीएको विरुद्धमा, अनि हाम्रा कालिम्पोङका विधायक सरिता गुरुङमा पनि जीटीएको विरुद्धमा, उहाँलाई थाहा हुनुपर्ने कुरो हो। उहाँले यो कुरो किन 6 महिनाभित्रमा विधानसभामा यसको उल्लेख गरेन, किन यसको चिठीहरू राजु विष्टलाई पठाएन, किन यसको चिठीहरू के अरे तपाईँको गृह मन्त्रालयलाई पठाएन र त्यति बेलादेखिको एक्सर्साइज हुनुपर्ने हो, पोलिटिकल एक्सर्साइज हुनुपर्ने हो, यो किन भएन? यसले गर्दाखेरि आज हामीलाई यस्तो लाग्छ कि राजनीतिक हिसाबमा ममता ब्यानर्जीलाई गाली गरेर चाहिँ आज निरज जिम्बा, गोजमुमो, हाम्रो विमल पन्थीकै साथीहरू अनि राजु विष्टले पनि आफ्नो धर्म पुरा गर्नु सक्दैन, ठोस काम गरेको हुनुपर्छ। एउटा चिठी किन आएन आजसम्म गृह मन्त्रालयको पक्षबाट? यो चिठी आउनुपर्ने कुरा हो। अनि आजसम्म यो एक्सटेन्सन हुने मियाद सेप्टेम्बर महिनामा थाहा पाए पश्चात आजसम्म किन हाम्रो एमपी महोदयले यो जुन चाहिँ गोर्खाल्यान्ड माग्ने दलहरूलाई एकमुष्ट पारेर किन चाहिँ के अरे होम मिनिस्टर अफ इन्डियाकोमा पुर्याएन, हामीलाई किन लगेन? गोर्खाल्यान्ड माग्ने दलहरूलाई किन आज एउटा एउटा टेबलमा राखेर किन दिल्ली लगेन? यो प्रश्न हामी आज जनताले गरिरहेको छ। र अबको सांसदले चाहिँ ठोस काम गर्नुपर्छ। अनि ठोस कामको लागि हो भने जुन जुन पार्टीले चाहिँ बीजेपीलाई समर्थन गरे अनि गठबन्धनमा भए ती साथीहरूको बिचमा विश्वासको वातावरण ल्याएर राजनीतिक एउटा पोइन्ट अफ एजेन्डा बनाएर, छुट्टै राज्यको एजेन्डा बनाएर त्यसलाई सडक, संसद र बौद्धिक रूपमा अगाडि लिएर जानुपर्ने कुरोको खाँचो पुरा गर्ने कुरो हामीलाई लागेको कुरो चाहिँ हो स्टेरिङ कमिटी, जुन स्टेरिङ कमिटी आज 4 महिना बितेर जाँदासम्म पनि भएको छैन। र यो जुन कुराहरू हुनुपर्ने त्यो कुरो अहिलेसम्म भए जस्तो हामीलाई लागेको छैन। र हामी आज तपाईँहरूलाई यही भन्न चाहन्छौँ, क्रामाक्पाले हतार त गरेको छैन, किनभने अहिले नै हामी सडकमा गएर आन्दोलन गर्नुपर्ने हामीले आवश्यकता सम्झेको छैनौँ। तर संसद सदस्य हामीले चुनाएर पठाइसके पश्चात कमसेकम अहिलेसम्म हाम्रो मागको लागि हामीले एउटा टोलीले गृहमन्त्री र प्रधानमन्त्रीलाई भेटेर कुन स्थितिमा छौँ हामी। आज 2021 को चुनाव, विधानसभाको चुनाव आउँदैछ, आज एनआरसीको कुराहरू आउँदैछ, मान्छे आतङ्कित छ। हामी त सिधै भन्दैछौँ एनआरसी 2021 दिन उता लागू हुन्छ भने 2021सम्म हाम्रो कुनै व्यवस्था हुँदैन। त्यसमा हाम्रो त 2021 को विधानसभा चुनाव हुनुभन्दा पहिला नै हाम्रो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन भइसकेको हुनुपर्छ। त्यहाँबाट हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको बङ्गालदेखि अलग, र बङ्गालदेखि अलग भइसकेपछि हामी के व्यवस्था लागू गर्छौँ त्यो हामी हाम्रो लेजिस्लेटरले हामी फैसला गर्छौँ। त्यो राज्यको जुन जुन राज्यको व्यवस्था हामी सुरु गर्छौँ त्यो राज्यको व्यवस्थालाई हामी फैसला गर्छौँ। त्यसले गर्दाखेरि आज विभिन्न प्रकारको इस्युहरू, इम्पोर्टेन्ट इस्युहरू छ, हामी मान्छे इस्यु इम्पोर्टेन्ट छ, तर इम्पोर्टेन्ट इस्यु त्यो इम्पोर्टेन्ट इस्युले चाहिँ हाम्रो मूल इस्युलाई चाहिँ फेरि भङ्गालेर लाने जुन राज्य सरकार र केन्द्र सरकारको हामी षड्यन्त्र देख्दैछौँ, त्यहाँबाट पनि हामी अलिकति सतर्क हुनुपर्ने हामी समयमा हामी जनतालाई हामी अपिल गर्छौँ। यसैले गर्दाखेरि हाम्रो यो जिटिएको एक्सटेन्सनमाथि हाम्रो राजनीतिक पक्ष र राजनीतिक अडानहरू यही प्रकारले तपाईँहरूसँग हामी साझा गर्ने आज हामीले अठोट गरेर राखेका छौँ। धन्यवाद।
Kalimpong mainline taxi drivers welfare एसोसिएसनले शुक्रबार कालेबुङ मोटर स्ट्यान्डमा विश्व पर्यटन दिवस पालन गर्यो। नगरपालिका चेयरम्यान रवि प्रधान मुख्य अतिथि रहेको कार्यक्रम अन्तर्गत सर्वप्रथम मोटर स्ट्यान्डबाट एउटा सचेतना र्याली निकालेर सुरु गरेको थियो भने rally DS Gurung road, main road, थाना डाँडा हुँदै पुनः मोटर स्ट्यान्ड आएपछि मूल कार्यक्रम आरम्भ भएको थियो। र्यालीलाई एसयुएमआई स्कुलको ब्यान्ड टोलीले अगुवाई गरेको थियो।
कार्यक्रममा होर्याकका सभापति सञ्जय प्रधान, संयोगिता सुब्बा, इको टुरिज्मका अग्रज सेबास्टिन प्रधान, चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङ, ट्राफिक ओसी सुरज लामा, वन विभागका बुद्धराज राई, आयोजक सङ्गठनका अध्यक्ष वाङदी तामाङ, सचिव पाल्देन शेर्पा तथा अन्य पद अधिकारीहरू साथै अन्य पर्यटन सरोकार धारकहरूको उपस्थिति अथवा सहभागिता रहेको थियो। सङ्गठनका अध्यक्ष वाङदी तामाङद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा वक्ताहरूले विश्व पर्यटन दिवसको औचित्य साथै पर्यटन व्यवसायको महत्त्व, कालेबुङमा परिपर्यटन जस्ता पर्यटनसित सम्बन्धित विभिन्न पक्षहरूमाथि प्रकाश पारेका थिए। विशेष गरी आगन्तुक पर्यटकहरू सर्वप्रथम चालकहरूको सम्पर्कमा आउने गर्दछन्। यसर्थ स्वयं चालकहरू नै अग्रसर भएर यसपालिको विश्व पर्यटन दिवस पालन गरेका हुन्। कार्यक्रमको अवसरमा सङ्गठनद्वारा मोटर स्ट्यान्डमा निर्मित पर्यटन सूचना केन्द्रको पनि अतिथिहरूको बाहुलीबाट उद्घाटन गरियो।
र जुन चाहिँ वर्ल्ड टुरिज्म डेको कुरा गर्नुपर्दा यो वर्ल्ड टुरिज्म डे 1980 सालदेखि मनाउन सुरु गरिएको हो। टुरिज्म यो United Nation World Tourism Organization भन्ने एउटा अर्गनाइजेसन छ, विश्वभरिको निम्तिलाई लिएर बनेको। यस अर्गनाइजेसनले यो टुरिज्म डे आजको दिन 27 सितम्बरको दिन डिक्लेयर गरेको छ। र 27 सितम्बर नै किन भन्नुहुन्छ भनेदेखि किनभने 27 सितम्बरको दिन जुन चाहिँ मैले युनाइटेड नेसनले गठन गरेको वर्ल्ड टुरिज्म अर्गनाइजेसन थियो, त्यो चाहिँ 27 सितम्बरको दिन गठन भएको थियो 1970 सालमा। अनि त्यही दिन यसको संविधान बनिएको थियो। त्यसले गर्दा उहाँहरूले आफ्नो अर्गनाइजेसनको स्थापना दिवसलाई नै वर्ल्ड टुरिज्म डेको रूपमा पालन गर्न सुरु गरेको र आज हामी यही दिवसलाई पालन गर्न गइरहेका छौँ।
यही क्रममा सम्बोधनमा राख्दै आज हामीले किन चाहिँ चालक एसोसिएसनले यो पर्यटन दिवस मनाउनु पर्यो भन्ने कुरामा अलिकति तपाईँहरूलाई म हिन्ट दिन चाहन्छु। किनभने आज टुरिज्म भन्ने यस्तो क्षेत्र हो जो जहिले पनि चालकसँग जोडित छ, होमस्टेसँग जोडित छ, होटल व्यवसायसँग जोडित छ। जहिले पनि टुरिस्ट फर्स्ट अफ अल आउँदा एउटा चालकले सामना गर्नुपर्दछ। जसरी आज हामीले एनजिपी बागडोग्रामा हेरौँ, कसै मान्छेले ट्राभल एजेन्सीबाट बुकिङ गरिदिएको हुन्छ, हामीलाई फोनाफोन भएको हुन्छ, सर्वप्रथम उहाँलाई ड्राइभरले त्यहाँ रिसिभ गर्नु पर्यो। अनि आजको दिनमा हाम्रो भूमिका एउटा ठुलो छ। यो कुरोहरूलाई आज हामीले उजागर गर्नुपर्छ, किनभने परिस्थिति पहाडको कतिवटा कुरो हामीलाई साह्रो राम्रो लाग्दैन। अनि आज हामी चालक एसोसिएसनहरू जस्तो होटल इन्डस्ट्रीहरू छ, आज हामीले बोलाएको छौँ, हामी एकबद्ध भएर काम गर्नुपर्छ। किनभने टुरिज्म व्यवसाय भनेको एउटा जहाँ शान्ति छ त्यही मात्रै टुरिस्ट आउँछ। किनभने हामी पनि यो सिलगढी जान्छौँ गाडी लिएर, अलिक झमेला हुँदैछ भनेर हामी जाँदैनौँ। हेर्नुहोस्, एक नम्बर कुरा पोइन्ट त्यो हो, आज हामीले बुझ्नुपर्ने कुराहरू। दुई नम्बर कुरा के छ भने जति पनि टुरिस्टहरू आउँछ यहाँनिर हामीले देखिरहेको छौँ, कोही बेला झगडा पनि पर्दै गरेको हुन्छ। किन दुई दुई दिन टुर गरेर आउँछ, यहाँबाट सिलगढी पठाउनु पर्यो, ऊ यहाँ झगडा पर्दै गरेको हुन्छ पैसा रुपियाँमा के कसो, कुनै पनि झगडा त्यस्तो विवाद भएन नेगेटिभ मेसेज गएर जान्छ नि टुरिस्टलाई। आज हामी चालक भएर कसरी गर्नुपर्ने, फर्स्ट फेज हामीले गर्दैछौँ भने आज यो जग्गामा हामी नै तयार हुनुपर्छ, कसरी टुरिस्ट ल्याउनु पर्ने। जागरुक भनेको त्यो हो। हेर्नुहोस्, अब कसैले गर्दैन यो जग्गामा, हामीले हेऱ्यौँ धेरै वर्ष भयो, किनभने Kalimpong mainline taxi driver welfare association 22 वर्ष भयो नि। हिजो अस्ति प्रोग्राम पनि गऱ्यो, हामीले कोसिस गर्छौँ। जसरी चालक महासङ्घ छ, उहाँको म सचिव हो, हाम्रो अग्रजमा महेन्द्र गुरुङ हुनुहुन्छ, कोसिस गरिरहेको छौँ हामीले। अब टुरिस्ट सिजन लाग्यो, अब एउटा टुरिस्ट इन्फर्मेसन सेन्टर बनाएको छौँ, आज हामी उद्घाटन गर्छौँ यसको। किनभने फर्स्ट फेज एनजिपीदेखि कोही बेला लगेर उता उता गइहाल्यो भने पनि कसैले यहाँ ड्रप गर्छ, यताउति जाने मान्छेहरू यहाँ फर्स्ट फेजमा आउँछ, कसलाई सोध्नु। यहाँ।
म भन्ने क्रममा के छु भने जुन प्रकारले टुरिज्मको जुन चाहिँ आजको यो विश्व पर्यावरण दिवस छ, यसमा वास्तविक रूपमा हेर्नु भनेदेखि हामीले एउटा ठुलो चाड जस्तो गरेर हामीले मनाउनु पर्ने हो, न कि एउटा यो चालक सङ्गठनले यसरी जसरी भए पनि दुःख सुख यसरी एउटा गरे भन्ने ढाँचामा हामी गर्छौँ भनेर एउटा कालिम्पोङलाई एउटा प्रतिनिधि गरेर देखाउन पर्ने एउटा अवस्था यहाँनिर बाध्यता सृष्टि भएको छ। र यसलाई हामी सम्पूर्णले मिलेर नै हाम्रो कालिम्पोङमा एउटा शान्ति वातावरण छ। अहिले यति बेला दसैँ दिवाली पनि आइरहेको छ र टुरिज्मको समय पनि छ। यति बेला टुरिज्ममा गेस्टहरूलाई बोलाउने, यस जग्गालाई चिनाउने, यहाँनिर एउटा टुरिस्ट फस्टाउने हामीले समयमा हामीले टुरिज्म दिवसमा नै हामीले सिरियस नभइकन एउटा सानो एउटा कार्यक्रम गर्नु देखिरहेको छौँ। आज हेर्नुहोस्, हामीले टुरिज्म यो दिवसमा समग्र स्कुल मिलेर सम्पूर्ण डिपार्टमेन्ट मिलेर एउटा ठुलो ढाँचामा एउटा मेला ग्राउन्डमा प्रोग्राम गरेको भएदेखि यस कार्यक्रमले पनि ठुलो सन्देश पुग्ने थियो देश विदेशसम्म, जसले गर्दा हाम्रोमा जुन प्रकारको टुरिस्टहरूको आगमन अलिकति कम्ती छ त्यसमा बढोत्तरी भएर जाने हामीलाई भान हुने थियो, हामीलाई लाभ हुने थियो। तर हामी यस कुरामा हामी खालि गर्दैछ त्यहाँ जाउँ नजाउँ, हामी अलिकति इगोमा मात्रै छौँ, उसले गरेकोमा हामी किन जाने, ऊ च्याम्पियन भयो त्यो मात्रै छ। तर आफूले आफ्नो अवस्था र आफूले गर्नुपर्ने कर्तव्य कहिले गरेको छैनौँ। र म भन्ने क्रममा के भन्छु भने टुरिज्मको निम्ति हामीले कालिम्पोङ नगरपालिकाले जुन प्रकारले हामीले बोर्डले काम गर्दैछौँ, यहाँनिर धेरैवटा जग्गामा 32वटा ससानो पार्कहरू हामीले इस्टाब्लिस गर्दैछौँ। तपाईँले ज्वलन्त उदाहरण यहीँनिर मैला फ्याँकिएको जग्गा जहाँनिर बागधारा जाने बाटो छ त्यहाँनिर पहिला मैलाको डङ्गुर हुन्थ्यो भने आज एउटा हनुमानको मन्दिर एउटा स्थापित गरेर एउटा सानो पार्क जस्तो बनाउने एउटा ढाँचा दिएको छ, जसमा कि पर्यटन आउँदाखेरि यसो देख्दाखेरि पनि एउटा भगवान्को एउटा दर्शन गर्नु पाऊँ। त्यसरी नै थाना डाँडामा पुलिस चौकीको अगाडि हेर्नुहोस्, त्यहाँनिर रेनोभेसन हुँदैछ। तपाईँको पुरानो नोभल्टी हलको त्यहाँनिर पनि एउटा पार्क बनिँदैछ। त्यसरी त्यसरी गरेर हामीले धेरैवटा पार्कहरू बनाउँदैछौँ। दसैँ दिवाली पछाडि हामीले यही जनमुक्ति पार्क जहाँनिर मान्छेहरू नियरेस्ट टु the टाउनमा पार्कमा कोही बेला गएर टुरिस्टहरू बस्नुपर्छ भन्ने जग्गा नहुने, यो जुन चाहिँ टुरिस्ट छ जिटिएले बनाएको, डिजिएससीले बनाएको, यो अलिकति डिफर्म भइसकेको छ। यसलाई राम्रो रेनोभेसनको निम्ति 1 करोड 25 लाखको हामीले पास गरिसकेको छौँ। यसको रेनोभेसन काम गर्छौँ। कालिम्पोङमा एउटा टुरिज्ममा फर्स्ट आउनुको निम्ति कहाँ जाने भनेर हामीलाई सोद्धाखेरि हाम्रै डिपार्टमेन्टल गेस्टहरू आउँदाखेरि कहाँ जाने भन्दा कहाँ जानु जानुहुन्छ, गयो डेलो, गयो दुर्पिन, गयो नर्सरी, त्यहाँदेखि छैन, कहाँ लाने? एक दिनदेखि आधी दिनमा हाम्रो कालिम्पोङको टुरिज्मको चिज हराएर जान्छ, टुरिस्ट कालिम्पोङमा बस्नै सक्दैन। हिजो मात्र पनि मेरो डिपार्टमेन्ट हेल्थहरूले उहाँले अब भ्याकेसन छ, उहाँहरू आउनु खोज्छ, कहाँ जाने भन्दाखेरि मैले अहिले मात्र पनि सेबेस्टियनज्यू जसले अर्बन यो रुरल एरियामा जुन प्रकारले जति पनि होमस्टेहरू गरेर धेरै इको टुरिज्ममा फस्टाएर उहाँहरूले धेरैलाई यहाँनिर एउटा खानपान र व्यवस्थाको निम्ति र जुन छाक जगेरा गर्नुको निम्ति हाम्रो दाजुभाइको निम्ति एउटा बाटो खोलिदिनु भएको छ। उहाँसँग मैले अहिले बात गर्दै थिएँ, हामीलाई थाहै छैन अब कहाँनिर टुरिज्म कसलाई कहाँ घुमाउने, कालिम्पोङ जग्गामा कहीँ केही नै छैन। र यसलाई अलिकति हामीले प्रयास गर्दैछौँ। नगरपालिका बोर्डले कार्माइकल ग्राउन्डको माथिल्लो ढाँचामा जुन ग्राउन्ड छ त्यसको टपमा पनि एउटा हामीले कन्सल्टेन्सीहरू ल्याएर कलकत्ताबाट ल्याएर एउटा टुरिज्मको निम्ति एउटा राम्रो भ्यू देख्ने, कञ्चनजङ्घा डेलो चाहिरहनु पर्ने खालको एउटा टुरिस्ट स्पट बनाउने हामीले प्रयास गरिरहेको छौँ पार्क्स एन्ड गार्डन्सको निम्ति। र नगरपालिकाले जुन प्रकारले साफसफाइमा पनि धेरैवटा इन्सिनेटरहरू ल्याएर, कम्पोस्टिङ मेसिन ल्याएर एउटा साइन्टिफिक तौरमा यो मैलालाई टुङ्गो लगाउने प्रयासमा पनि लागेको छौँ। हामीले मिसिनको लागि टेन्डरहरू पनि गरेको छौँ। भोलिको दिनमा टुरिस्ट आउँदाखेरि सबभन्दा पहिला कालिम्पोङले पस्दाखेरि नाक खुम्चाएर हिँड्नु नपरोस्, जसमा कि कालिम्पोङ आउँदाखेरि एकदिन टुरिज्मको निम्ति घुम्न नपाए पनि कालिम्पोङ स्वच्छ वातावरण छ भन्ने चाहिँ सन्देश पुगोस् भनेर नगरपालिकाले यो ठुलो कार्य गर्नु प्रयासमा लागेको छ। त्यसमा तपाईँहरूले पनि तपाईँहरू सम्पूर्णको साथ पनि चाहिन्छ। आज हेर्नुहोस्, सेबेस्टियनज्यू जस्तो मान्छे जसले गर्दाखेरि आज हजारौँ मान्छेले व्यवसाय गर्नु पाएको छ। हेर्नुहोस् कस्तो जग्गा जहाँनिर कोही जाँदैन थिए, जङ्गली जन्तुहरू मात्रै थियो होला, त्यस जग्गामा पनि जसले दुःख गरेर एउटा गिटी कुटेर खाने मान्छेहरूले आज होमस्टे बनाएर मजाले राम्रोसँगले टुरिज्मको निम्ति एउटा काम गरिरहनु भएको छ, जसले गर्दा एटलिस्ट यो कालिम्पोङ टाउनमा हामीले टुरिज्मलाई देखाउन नसके तापनि कालिम्पोङको परिधिभित्र म्यापभित्र कमसेकम उनै दाजुभाइ जो चालकहरू हुनुहुन्छ तपाईँहरूले र होटलको जति पनि यहाँनिर आउनु भएको छ उहाँहरूले एटलिस्ट गेस्टलाई कालिम्पोङ टाउनलाई घुमायो भने त्यहाँदेखि बादमा अलगडादेखि उति जति पनि जग्गा जस्तो बिद्याङ देख्नुहुन्छ, रेसप देख्नुहुन्छ, सिलेरी गाउँ देख्नुहुन्छ, होइन इच्छे देख्नुहुन्छ, यो धेरैवटा जग्गामा उहाँको करकमलबाट जुन उहाँले प्रयास गर्नुभयो, टुरिज्म देखाउनु भयो, यसरी होमस्टे गऱ्यो भने हामीले गर्नु सक्छौँ भन्ने जुन प्राकृतिक सुन्दरताको निम्ति जुन चाहिँ हामी ख्याति प्राप्त छौँ। हाम्रो हिल्समा टुरिस्ट आउँछ भने के को निम्ति? एउटा प्राकृतिक सुन्दरताको निम्ति। यहाँनिर कुनै फ्याक्ट्री हेर्नु आउँदैन, कुनै इन्डस्ट्री हेर्नु आउँदैन, यही प्राकृतिक सुन्दरताको निम्ति आएको हुन्छ। र त्यसमा पनि हामीले ध्यान दिएनौँ भनेदेखि भोलिको दिनमा प्रब्लममा हुन्छ र यहाँनिर कोही टुरिस्ट पनि आउँदैन र यहाँनिर व्यवसाय पनि ठप हुन्छ, तपाईँको गाडी पनि ठप्प हुन्छ, सबै कुरा ठप्प भनेदेखि हाम्रोमा कुनै प्रकारको विकल्प हुँदैन। र यो टुरिज्ममा हामीले विशेष गरी फोकस गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ नयाँ नयाँ जग्गामा जस्तै सेबेस्टियनज्यूले अझै पनि जग्गाहरू खोज्दैछ जहाँनिर चाहिँ अझै टुरिस्टहरूलाई जग्गा दिन सकोस्, एउटा स्वच्छ वातावरण र एउटा नेचुरल ब्युटी देखाउन सकोस् भन्ने उहाँले एउटा धेरै प्रयास गरिरहनु भएको छ। त्यही अनुरूप टुरिस्टको लागि एउटा सही मार्गदर्शन दिने र टुरिस्टहरूलाई एउटा मिसगाइड नगरिकन सठिक जग्गामा सठिकसँगले उहाँले आएपछि यहाँको प्राकृतिक सुन्दरता देखोस् भन्नुको निम्ति चालक वर्गहरूले पनि जुन प्रकारको उहाँको ठुलो एउटा भूमिका छ, उहाँहरूले पनि उहाँलाई ठिक ठिक जग्गामा बताइदिनु भयो भनेदेखि धेरै राम्रो हुन्छ मलाई जस्तो लाग्छ। र चालक महासङ्घको साथमा जुन प्रकारले यहाँ Kalimpong mainline taxi driver welfare एसोसिएसनले जुन चाहिँ एउटा टेम्पोररी सेट बनाएर यहाँ एउटा टुरिस्टको निम्ति, अब टुरिस्ट आउने एउटा आगमन एउटा सिटी फुकिसकेको छ, शङ्खघोष भइसकेको छ, टुरिस्टहरू आउँछ भन्ने एउटा उहाँहरूलाई एउटा सन्देश भएपछि एउटा यहाँनिर कमसेकम बागडोगराबाटै आओस् या त एनजिपीबाट आओस्, यही जग्गाबाट घुम्न पर्छ र कहाँ जाने भनेर टुरिस्टले हताश भएर बसिरहेको बेलामा एटलिस्ट टुरिस्टको निम्ति इन्फर्मेसन सेन्टर उहाँहरूले आफ्नो प्रयासमा बनाइदिएको छ। यसको निम्ति म उहाँहरूलाई एकदमै बधाई पनि दिन चाहन्छु। भोलिको दिनमा एउटा राम्रो स्थल बनिनुपर्छ। यहाँनिर हामी नगरपालिकाको तर्फबाट पनि प्रयास गर्छु, तपाईँहरूले एउटा प्रपोजल पठाउनुहोस्, हामी एउटा राम्रो ढाँचामा एउटा पर्मानेन्ट टुरिज्मको निम्ति एउटा इन्फर्मेसन सेन्टर हामीले बनाउन सकौँ, जसले गर्दाखेरि चाहिँ हामीले धेरै काम गर्न सक्छौँ। साथसाथमा यहाँनिर हाम्रो वाङदीज्यू र उहाँको सङ्गठन आएर हामीसँग धेरैपल्ट बात मारेपछि यहाँनिर टुरिस्ट आएपछि बस्ने जग्गा हुँदैन, गाडी खचाखच साह्रो अप्ठ्यारो छ र त्यसको निम्ति उहाँले एउटा यहाँ माथिल्लोपट्टि एउटा स्ल्याब हालेर बनाउने एउटा सेट बनाउने प्रयास गर्नुभएको छ। त्यसको निम्ति पनि हामीले उहाँहरूलाई स्वीकृति दिइसकेको छ नगरपालिकाको तर्फबाट, जसमा कि एटलिस्ट टुरिस्टहरू आएर रेस्ट गर्नु सकोस्, बिमारीहरू आएर बस्न सकोस्, त्यसको निम्ति उहाँहरूले जुन चाहिँ अपिल गर्नुभएको थियो त्यसमा हामीले सहर्ष उहाँहरूलाई त्यो कुरालाई हामीले मनन गरेर हिजो बोर्ड मिटिङमा पनि रेजोल्युसन एडप्ट गरेको छौँ। सायद उहाँहरूले योलाई यो जुन चाहिँ टुरिस्टलाई बस्ने विश्राम जुन गर्ने जग्गा छ त्यो पनि छिटै बनाउँछ होला मलाई जस्तो लाग्छ। र कालिम्पोङमा एउटा सुन्दरीकरणको छेकमा हेर्दा हेर्दा मैले एउटा ठुलो बेल्जियमबाट फरेन कन्ट्रीबाट एउटा बेल बज्ने घन्टी बज्ने ठुलो घन्टी टावर ल्याएको छु, जसको निम्ति मैले यो मोटर स्ट्यान्डमा नै जग्गा एउटा हेर्दैछु। हुन त हामीले मोबाइलमा हेरेर नै घडी हेर्छौँ, तर एउटा सुन्दरता त्यसले पनि एउटा सुन्दरता दर्शाउँछ। जुन प्रकारले डम्बर चोकमा देखिरहनु भएको छ एउटा क्लक टावर लायन्स क्लबले लगाएको छ, त्यसको आफ्नै कामै नलागे तापनि त्यसमा घडी नचले पनि एउटा चिन्हित गर्ने एउटा ल्यान्डमार्क पनि भएको छ र टुरिस्टले पनि देख्दाखेरि एउटा फोटो पनि खिचिहाल्छ। त यहाँनिर पनि मैले एउटा जग्गा मैले उहाँलाई भनेको छु, एउटा आइडेन्टिफाई गर्नुहोस्, त्यहाँनिर एउटा फरेन कन्ट्रीबाट घडी ल्याएको छु ठुलोबाटको लायन्स क्लबले लगाएको जस्तै त्यत्रै हाइटको हुन्छ, त्यसमा घन्टी बज्ने हुन्छ, राति पनि त्यो घडी देख्नु सक्छ। र यो एउटा चिज हामीले बनाउनु प्रयास गरेको छौँ। साथसाथै यस जग्गामा मैले अघि नै उहाँलाई भनि पनि सकेको छु, यहाँ अलिक अँध्यारो हुन्छ, यहाँनिर एउटा ठुलो जुन चाहिँ हाई मास्ट लाइट हुन्छ जुन चाहिँ हामीले डम्बर सिक्रेर लाग्छ त्यो पनि लाउने हामी उहाँ छ। र उहाँहरूले एउटा सङ्गठनले मिलेर एउटा जग्गा मिलाइदियो भने हामी यो दसैँ दिवालीभित्रमा यो लाइटहरू पनि लगाइदिएको हुन्छु।
नमस्कार, म गोर्खा च्यानलबाट सन्ध्या प्रधान। तपाईँहरूको समक्षमा आज म विशेष गोर्खा च्यानलबाट एउटा ग्राउन्ड रिपोर्ट लिएर आएको छु र त्यो के हो भन्दा आज 27 तारिक सेप्टेम्बर 2019 को दिन आज यहाँ तपाईँहरूले मेरो पछाडि देख्नुहुँदैछ एउटा राजनीतिक झन्डाहरू लहराएको देखेको छ। कालिम्पोङको यो एस गोलाइ 37 नम्बर समष्टि जो दलपचन पर्दछ, 37 नम्बर समष्टिले मोर्चाहरूलाई लिएर एउटा कार्यक्रम गर्न लागेको छ। तर यो राजनीतिक विषयहरूमा के के कुराकानी हुन्छ हामी तपाईँहरूलाई गोर्खा च्यानलबाट देखाउनेछौँ।
गोर्खा जनमुक्ति मोर्चा 37 नम्बर समष्टि युवा मोर्चाको साङ्गठनिक सभा शुक्रबार 15 माइल स्थित एस गोलाईमा सम्पन्न भयो। समष्टि संयोजिका तथा जिल्ला नारी मोर्चा अध्यक्ष कल्पना तामाङको अध्यक्षतामा सम्पन्न उक्त साङ्गठनिक सभामा समष्टिका कम्तीमा 18वटा बुथ लेभल कमिटीका सभापति, सचिव तथा अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। प्रभात तामाङद्वारा सञ्चालित तथा पवन शेर्पाद्वारा स्वागत सम्बोधन राखिएको साङ्गठनिक सभामा समष्टि सचिव राजेन्द्र आचार्य, नारी मोर्चा सचिवा सुनिता तामाङ लगायत अन्यान्य पद अधिकारीहरू उपस्थित रहेका थिए। सभामा प्रमुख वक्ताको रूपमा युवा मोर्चा केन्द्रीय समितिका प्रमुख संयोजक सञ्जय थुलुङ उपस्थित रहेका थिए। उनले वर्तमान राजनैतिक परिदृश्यमाथि प्रकाश पार्दै त्यसमा युवा मोर्चाको भूमिका र कर्तव्यबारे वार्ता प्रस्तुत गरेका थिए। यस्तै प्रकारले युवा मोर्चा केन्द्रीय उपाध्यक्ष तथा जिल्ला कार्यकारी अध्यक्ष बारू थापाले पनि आफ्नो सम्बोधनमा युवाहरूले दललाई कसरी दरिलो बनाउन सक्छन्, तृणमूल स्तरसम्म पार्टीलाई कसरी जनसरोकारमा पुर्याउन सक्छन् त्यसबारे आफ्ना विचारहरू राखेका थिए। अनि बुथ नम्बर 43 का अध्यक्ष किरण गुरुङले सम्बोधन गर्दै समष्टिमा युवाहरूले सामना गर्नु परेका कतिपय चुनौती अनि जनताका प्रश्नहरू साथै जनताका गुनासोहरूबारे सभालाई अवगत गराए।
उनीहरूले बुथ लेभल प्रतिनिधिको हैसियतमा पार्टीलाई कतिपय महत्त्वपूर्ण सुझावहरू पनि राखेका छन्। आफ्नो अध्यक्षीय सम्भाषणमा श्रीमती कल्पना तामाङले पार्टीलाई दरिलो बनाउनमा पार्टीका हरेक स्तरका पद अधिकारी अनि कार्यकर्ताहरूले वर्तमान गोजमुमो पार्टीले लिएको नयाँ सोच, नयाँ विचारका साथ आफ्ना कुराहरू जनता समक्ष पुर्याउनु पर्ने आह्वान गरिन्। पार्टी हाइकमान्डकै निर्देशमा अहिले पार्टीलाई जन जनको निम्ति सहयोगी अनि जनहितको निम्ति समर्पित बनाउँदै लैजाने कार्य अहिले भइरहेको पनि उनले जानकारी गराइन्। उनले पार्टी कार्यकर्ताहरूलाई पार्टीको नीति, सिद्धान्त अनि कार्यक्रमहरूलाई जनस्तरसम्म अनुशासित ढङ्गमा साथै इमान्दारिताका साथ लैजानुपर्ने थप आह्वान गरेकी छिन्।
37 नम्बर समष्टिका युवा मोर्चाले गरिएको आजको कार्यक्रमको सभापति त मै हो है। र आज समष्टि कमिटीबाट उपस्थित हुनुभएका मेरा समष्टि कमिटीका कमिटी हाम्रा सचिव आचार्य दाजु, यसरी हाम्रा कल्याण दाजु, यसरी हाम्रा सुखवीर भाइ, यसरी हाम्रो प्रसाद भाइ अनि युवा मोर्चाको जति पनि हाम्रा सचिव सभापति जति पनि उपस्थित हुनुभएको छ, तपाईँहरूलाई मेरो गोर्खे अभिनन्दन जनाउँदै आज मलाई यति गर्व लाग्यो कि म पनि गोर्खाल्यान्ड प्रेमी हो। र यहाँबाट मलाई आज यसरी उहाँहरूको भाषण सुनेर मलाई पनि अझै जोस आएको छ। र यहाँबाट म के भन्नु चाहन्छु भने, र जुन प्रकारले हामीले 2007 देखि हामीले खट्दै आएका थियौँ गोर्खाल्यान्डको लागि, र आज पनि जति पनि 37 नम्बरको युवा भाइहरू गोर्खाल्यान्डको लागि उहाँहरू ब्याक भएको छैन भनेर तपाईँहरूलाई म प्रमाण दिन सक्छु। हाम्रो युवाहरू कहिले पनि पोल लाउने पक्षमा छैन। हामी टेबल टक गर्छौँ, हामीलाई चित्त बुझेन भने हामी टेबलमा आफू आफू हामी टक गरेर हामी त्यही समाधान गर्ने प्रयास गर्छौँ। तर हामीलाई जहिले पनि खेल्ने गर्ने काम गर्छ। आज मात्रै नभएर 2007 भित्र पनि हामी 37 नम्बर एउटा डल्लो थियौँ, तर हामीलाई फुटाउने प्रयास गर्छ, तर हामी कदापि फुट्ने छैनौँ। जबसम्म हाम्रो मुद्दा गोर्खाल्यान्ड हुँदैन तबसम्म हामी फुट्ने छैनौँ, फुट्न पनि दिने छैनौँ। जुन प्रकारको हाम्रो अहिलेको अध्यक्ष हाम्रो विनय तामाङज्यू र अनित थापाज्यूको पक्षबाट हामीले गाउँमा पनि धेरै विकास गर्नु सफल भएको छौँ। र आउने दिनमा अझै हाम्रो त्यस्तो जग्गाहरू छ जस्ता कि सन्दुकको अवस्थाहरू ठिक छैन, इच्छेको अवस्था ठिक छैन, सिन्देबुङको बाटोघाटो ठिक छैन, हाम्रै पयुको बाटोघाटो पनि ठिक छैन। दुःख लाग्छ, तर हामी एक छौँ, तर अवश्य हुन्छ भन्ने पनि आशा राखेको छौँ र हामी एक छौँ। यसरी नै तपाईँहरूलाई आउने दिनमा गोर्खाल्यान्डको आन्दोलन होस् या गोर्खाल्यान्डको मुद्दा हामीलाई चाहिन्छ, हामी साथ छौँ र एक भएर नै हामी अघि बढ्नेछौँ। आजसम्म यत्रो कम्प्युटर युगमा पनि झोलुङ्गे पुल भएको छ, तपाईँले सुन्नु भएको छ। भाले पुलको अवस्था यस्तो छ, कुनै न कुनै दिन त्यहाँ एक्सिडेन्ट हुन सक्छ, तर आज त्यसलाई रेखदेख भएको छैन। हुन त हामी नेतृत्व हो, हामीले देखेको छौँ, त्यहाँको प्रतिनिधिहरूले प्रत्येक दिन मलाई भनिरहेको छ, तर पनि हामी डिपार्टमेन्टसम्म राम्रोसँगले त्यसलाई हामीले सर्वे गरेर त्यसलाई पनि हामीले गराउने कोसिस गर्नुपर्छ। र तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँहरू केन्द्र समितिको नेतृत्व हुनुहुन्छ, तपाईँहरूले यसको लागि मलाई साथ दिनुपर्छ, किनकि भाले पुलमा अवस्था एकदमै ठिक छैन। अब एक दुई दिनमा त्यहाँ घाम लागेपछि कालिम्पोङदेखि लिएर दार्जिलिङदेखि लिएर मिरिक चारैपट्टिको मान्छे तल भाले पुलमा इन्जोय गर्नु आउँछ। त्यो बेला त्यो भाले पुलमा सधैँ हामीले रेखदेख गर्नु सक्दैनौँ, नजाऊ भन्नु सक्दैनौँ, कसैले त्यहाँ ठिका लिएको हुँदैन। त्यो भाले पुलमा चढेर त कुनै दिन त्यहाँ दुर्घटना भयो भने हाम्रो त्यहाँ 50-60 जनाको मृत्यु भएको हुन्छ। त्यसैले गर्दा म यहाँबाट आह्वान गर्छु तपाईँहरूलाई पनि, यो चाहिँ तपाईँहरूले पनि भनिदिनुहोस्। मैले त भनेको भनेको छु, तर भनेको भनेको गर्दा मेरो मात्रै कुरालाई राम्रो हुँदैन र तपाईँहरूले थप पुर्याइदिनु भएको छ भने त्यसलाई पनि तपाईँ सुनिदिन्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड।
युवाहरूको कुराहरू सुन्यौँ, युवाहरूको कुराहरू सुन्यौँ। हो, युवाहरू खाली पेट चल्नु सक्दैन, युवाहरूको समस्या छ। त्यो समस्या एक जग्गामा छ अनि त्यो समस्यालाई समाधान गर्नुपर्छ। तपाईँ र हामी कहिले उन्मुक्ति हुने? तपाईँ र हामीले गरेको सङ्घर्षहरू कहाँ पुगेको छ? तपाईँ र हामीले गरिरहेको त्यो दिनहरूको लडाइँहरू कस्तो अवस्थामा पुग्यो अनि कहाँ गएर रोकियो अनि के भयो भन्ने कुराहरू तपाईँलाई काहीँ न काहीँ होस छ। हामीलाई त बङ्गालले भन्दा अझ बेसी केन्द्रले हेप्दो रहेछ भन्ने कुरा तपाईँ र हामीले बुझ्नुपर्छ।
हामीलाई बङ्गाल मात्रै हाम्रो अर्का होइन, हामीसँग केन्द्रले पनि हामीलाई अर्काकै व्यवहार गर्दो रहेछ। हामीले सोचेको थियौँ बङ्गालले हामीलाई न्याय दिएन, बङ्गालले हामीलाई अन्याय र अत्याचार गर्यो भनेर हामीले चिल्लाई चिल्लाई कराएका थियौँ। तर बङ्गालले मात्रै होइन, हामीलाई त भारतमा बस्ने, भारतको दिल्लीमा बस्ने जसले सम्पूर्ण देशलाई नै चलाउँछ उहाँहरूले पनि हामीलाई अत्याचार गर्दो रहेछ। हेर्नुहोस्, आज उनीहरूले चाह्यो भने सबै कुरो हुँदो रहेछ। उनीहरूले चाह्यो भने आज एउटा स्टेटलाई डिमोसन गरेर युटी बनाउनु सक्दो रहेछ, अनि एउटा हाम्रै जस्तो काउन्सिललाई युटी बनाउनु सक्दो रहेछ। तर हामीले 2009 देखि उनीहरू सरकारमा नहुँदा पनि हामीले बीजेपी सरकारलाई भोट हाल्दै आयौँ। 2009मा आएर जितायौँ, 2014मा आएर जितायौँ, अनि 2019मा आएर पनि जितायौँ। तर पनि हाम्रो लागि उनीहरूले एक शब्द बोलिदिँदैन। किनभने आज बङ्गाल सरकारले माया गरेर गोर्खा जातिलाई, पहाडको जातिलाई माया गरेर कमसेकम बङ्गालको क्याबिनेटले 11वटा जातिलाई जनजाति बनाइदिनु भनेर पास गरेर पठाइदिएको थियो नि त। 11वटा जातिलाई यदि त्यो 11वटा जातिलाई जनजाति बनाइदिएको भए आज हाम्रो यो अवस्था हुने थिएन। तर उनीहरूले, भारत सरकारले हामीलाई जहिले पनि माछा माछा भ्यागुता बनायो। आज आएर 2011मा जीटीए साइन विनय र अनित थापाले गरेको छैन। अनि 2013मा आन्दोलन यस्तै बिथलिएको थियो, त्यति बेला हाम्रो पूर्व अध्यक्ष विमल गुरुङज्यूले फेरि जीटीए ल्याएर चलायो, त्यति बेला जाति बेचुवा भएन। तर 2017मा आएर हाम्रो अनित दाजु र विनय ज्यूले जुन प्रकारले ल्याउँदा फेरि जाति र गद्दारी भयो। कसरी? यो हाम्रो मानसिकता हो, हाम्रो सोचहरू यस्तो भएर गएको छ। किनभने हेर्नुहोस्, उनीहरू पनि गोर्खाल्यान्डको लागि 6-6 महिना जेल बसेको हो। तर आज हाम्रो अध्यक्ष जेल बस्नु नसक्दा हामी यो अवस्थामा आएको हो। हामी बौद्धिक वैचारिक क्रान्ति सुरु गर्नुपर्छ, हामी त्योपट्टि लाग्नुपर्छ। र अर्को कुरो मेरो साथीहरू, मेरो भाइहरू, जुन एउटा पहाडमा मात्रै नभएर गोर्खा जातिमा एउटा कालो बादल मण्डराइरहेको छ, त्यो एनआरसी। एनआरसीको कुराहरू आज तपाईँहरूले बुझेर जानुपर्छ। हामीले एनआरसीको विरोध गरेको होइन, हामीले एनआरसी लागू हुनु हुँदैन भनेको होइन, तर एनआरसीबाट गोर्खा जातिलाई सुरक्षित राखिदिनुपर्छ भनेको हौ। किनभने एनआरसीले हामी 200 वर्ष 300 वर्ष मात्रै नभएर हाम्रो इतिहास नै यहाँको हो, हाम्रो इतिहासै यहाँको हो। र त्यसले गर्दा भोलिको दिनमा कुनै एउटा चालले यहाँबाट हाम्रो गोर्खा जातिहरू यहाँबाट छुट्टिनु पर्यो भने धेरै दुःख हुन्छ, हामीलाई धेरै पीडा हुन्छ। आज हेर्नुहोस्, आसाममा 1,60,000 गोर्खाहरू निस्किँदैछ। आज 1,60,000लाई चाहिँ बेघर बनाउँदैछ। 1,60,000 भने कति? झन्डै कालिम्पोङ डल्लै यो कालिम्पोङ डिस्ट्रिक्टको पपुलेसन हो। त्यति मान्छे चाहिँ उनीहरूले बेघर भनेर घोषणा गर्दैछ। तर जसले चाहिँ आफ्नो खुन पसिना भारत देश स्वतन्त्र हुनु अगाडि पनि उहाँहरू यहाँ थियो, भारत स्वतन्त्रको युद्ध पनि यहाँ लडेको थियो, त्यस्ता व्यक्तिहरूलाई पनि आज उनीहरूले निकाल्दैछ। र त्यसले गर्दाखेरि तपाईँ हामी सचेत हुनुपर्छ। अब यो कुराहरू हामीलाई यहाँनिर चाहिँ हामीलाई एनआरसी लागू गर्न अगाडि 11वटा जनजाति चाहिँ हामीलाई पास गरेर र हामीलाई हिल ट्राइबको रूपमा यहाँ स्पेसल ट्राइबल बनाएर गोर्खा जातिलाई स्पेसल ट्राइबल दिएर चाहिँ यहाँ सुरक्षित राखिदिनुपर्छ। यहाँको गोर्खा जातिलाई एनआरसी लागू हुनु हुँदैन भन्ने कुरा हो। र त्यसैले गर्दा जुन प्रकारको एनआरसीमा कागजपत्रहरू कस्तो कस्तो हुनुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूको हातमा आइसकेको छैन भने तपाईँहरूले हेर्नुहोस् के थियो भने एनआरसीमा बाजेको नाममा उहिले बाजे बाहुन लेखेको छ, बाहुन लेखेको छ भने त्यहाँबाट छोराको पालिमा शर्मा, त्यहाँदेखि कतिले चाहिँ तल आएर अर्कै दाहाल के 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 लेखेको हुन्छ, त्यसमा पनि पुरा डिफेक्ट हुँदो रहेछ। अनि बाजेको के छ, बाजे चाहिँ कसरी बेला तामाङ लेखेको छ, त्यहाँदेखि छोराहरूले आएर लामा लेखेको छ, त्यसमा पनि प्रब्लम हुँदो रहेछ।
अनि यसरी कसैले बाजेको पालिमा कामी लेखेको छ, त्यहाँदेखि पछाडि गजमेर लेखेको छ, त्यहाँदेखि तल आएर अर्कै लेखेको छ, त्यति बेला पनि त्यसमा प्रब्लम हुँदो रहेछ। अनि मगर लेखेको छ, त्यहाँबाट पछाडि आएर थापा मात्रै लेखेको छ, त्यस्तोहरू प्रब्लम हुँदो रहेछ। र त्यो कागजपत्रहरू चाहिँ तपाईँहरूले अहिले नै करेक्सनहरू गर्दै गर्नुहोस्। अहिले माथि उयो पनि छ, चल्दैछ है। र जति तपाईँहरूले युवाहरूको अर्को काम चाहिँ के हो भने तपाईँहरूको नजान्ने गाउँ घर वरिपरि बुढाबुढी मान्छेहरू छ भने उनीहरूलाई पनि लगेर करेक्सनहरू गराइदिनुहोस्, किनभने भोलिको दिनमा त्यो उयो नआओस्। किनभने लागिहाल्यो भने, बाइचान्स लगाइहाल्यो भने, किनभने हामीले सुन्दैछौँ 2020 को अप्रेलदेखि यिनीहरूले नोटिफिकेसन निकाल्छ अरे भन्ने एउटा जुन भित्रीय एउटा रिपोर्ट छ, त्यो अनुसार भोलिको दिनमा लागु भइहाल्यो भने हामीलाई साह्रो छ। जुन पर्जा पट्टामा तपाईँहरूको बाजे बराजु लहरे पट्टा छ भने त्यो पट्टाहरू पनि छुट्याएर के कस्तो छ त्यो सबै चेक गर्नुहोस्, किनभने भोलिको दिनमा एनआरसी लागू भयो भने साह्रो पर्छ।
आज 37 नम्बर समष्टि जुन चाहिँ 15 माइल एस गोलाई भनिन्छ है, दलपचनमा जुन चाहिँ युवा मोर्चाको एउटा जमघटमा हामीले आज यो साङ्गठनिक सभा भएको देख्यौँ र आजको विशेष यो साङ्गठनिक सभा युवा मोर्चालाई लिएर युवाहरूलाई नै जमघट गरेर गर्नु अनिवार्य किन भयो?
र आज हामी 37 नम्बर समष्टिमा युवा मोर्चाको साङ्गठनिक सभा गरेको उद्देश्य चाहिँ के हो भने हामी इलेक्सनदेखि हामीले युवा मोर्चासँग यसरी जमघट भएर हामीले कार्यक्रम गरेको थिएनौँ र आउने दिनमा पनि हामी युवा मोर्चाहरू एक हौँ है। र हाम्रो मुद्दा छ, हाम्रो मुद्दा त छँदैछ, त्यसको लागि हामी एकजुट हौँ भन्ने उद्देश्यले चाहिँ आज मिटिङ राखेको हो। र आज हामीले युवाहरूलाई जुन 18वटा बुथ छ, हाम्रो 18वटा बुथ कमिटीको युवा मोर्चाको प्रेसिडेन्ट सेक्रेटरीलाई हामीले निप्टाएको थियौँ है। साथै उहाँहरूसँग कतिजना हाम्रो भाइस प्रेसिडेन्टहरू, केसियरहरू पनि उपस्थित हुनुभएको छ है। र उहाँहरू चाहिँ अहिले जुन प्रकार हाम्रो समष्टिको सचिव है र इच्छे एउटा बुथ, इच्छे दुईवटा बुथ, हाम्रो जुन सन्दुक यो हाम्रो सिन्देबुङ दुईवटा बुथ है, अनि यसरी नै हाम्रो पैयुँ दलपचन गरेर युवा मोर्चाहरू 18वटा बुथबाटै उपस्थित भएको थियो।
साङ्गठनिक सभामा युवाहरूलाई लिएर तपाईँको विशेष भन्नुपर्ने, विशेष अहिलेको युवाहरूलाई नयाँ सोच नयाँ विचारमा कुराहरू तपाईँले के राख्नु अनिवार्य थियो?
र विशेष गरी हेर्नुहोस्, अघि जुन दिदीले भने हामी युवाहरूसँग धेरै इलेक्सन बाद धेरै हामी तालमेलहरू राखेका थिएनौँ, कतिवटा आफ्नै व्यस्ततामा थियो र त्यसले गर्दाखेरि अब जुन युवाहरूको है हाम्रो जुन हाम्रो माग, जुन सोच, सङ्गठनिक विषयहरू थियो, त्यो विषयको लिएर आज युवाहरूसँग जमघट भएको।
वास्तविकतामा हेर्नुपर्दा कालिम्पोङवासीहरूको जुन ग्रामीण क्षेत्रका पनि छन् अनि सहर क्षेत्रका पनि छन्, जुन चाहिँ एउटा कागजपत्रको लागि लिएर तपाईँले एउटा भाषणमा जोड दिनुभयो कि समय 1.5 वर्ष छ र त्यसलाई आफूले पहिल्यै तयारी गर्नु भन्ने कुराहरू सुन्नमा पाएँ। तर वास्तविकतामा जुन आधार कार्ड एउटा मूल एउटा पट्टा हो, एउटा मानिसहरूको एउटा आइडेन्टिटी हो, मानिसहरूले बनाउनु नसकेको, ठेगाना नपाएको हामीले यो अवस्था देखिरहेछौँ। यस कुरालाई ध्यान कतिको दिइरहनु भएको छ?
होइन, यो कुरामा हामी एकदमै सिरियस छौँ। हामीले पनि अब कालिम्पोङमा हामीले युवा मोर्चाले हामी चाँडै बिडिओसँग यो डेपुटेसन बस्नेवाला छौँ। यो विषयमा हामीले भन्दैछौँ। अनि हामीले पञ्चायत एक्जिक्युटिभहरूलाई त हामीले बारम्बार भनिराखेको छौँ कि जहाँ जहाँ गाउँ छ, जुन प्रधान उहाँहरूको जग्गा संसद छ, उहाँ नै मान्छे पठाएर यसको एकदम भेरिफाई गरेर जति पनि हाम्रो मान्छेहरूको अहिलेसम्म आधार कार्ड बनिएको छैन, रासन कार्ड बनिएको छैन, भोटर कार्ड बनिएको छैन, उहाँहरूलाई चाहिँ एकदम सुविधा साथमा यो बनाइदिनुपर्छ भन्ने कुराहरू हामीले राखिसकेका छौँ। अनि यसको लागि हामीले चाँडै नै यो बिडिओलाई फेरि पनि हामी डेपुटेसन दिनेवाला छौँ। र यसमा हामी अझै पनि यो च्यानल मार्फत पनि हाम्रो कालिम्पोङ डिएमलाई, एसडिओलाई अनि हाम्रा ब्लकका बिडिओलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूले चाँडै नै यो है जुन संसद एरियाहरू छ उहाँ नै मान्छे पठाएर तपाईँहरूले यो कार्य गरिदिया जाओस् भन्ने हामी अनुरोध गर्छौँ।